2 साता अघि दुबईमा सडक मर्मत गर्दै गरेका पाँचथरका कालुमान लिम्बूको टिकटिके मोबाइलमा नेपालबाट अप्रत्याशित खबरसहितको घन्टी बज्यो। लगातार फोन बजेपछि सावेल छेउमा फालेर कालुमानले फोन उठाए। फोन उठ्नासाथ कालुमानकी छोरीले पीडादायी खबर सुनाइन्, माइलो भाइले संसार छाड्यो। कालुमान अवाक भए। दोहोऱ्याएर सोधे, टिकालाई के भयो हँ?
सपना हो कि विपना भए, अब यो कसरी के भयो?
टिका माङ्ला लिम्बू कालुमानका माइला छोरा, जसले मलेसिया जान्छु भनेपछि कालुमानले गाउँमा सयकडा 3मा ऋण खोजेर काठमाडौँ पठाएका थिए। दलालले पैसा खाएर सम्पर्क विहीन भएपछि होटलमा खाएको बसेको रकम तिर्न त्यही होटलमा भाँडा माझ्दै थिए। तिनै टिकालाई विदेश पठाउन लिएको ऋण तिर्न 3 महिना अघि मात्रै कालुमान दुबई हानिएका थिए। केही दिन पहिले मात्रै म्यासेन्जरमा कालुमानलाई अडियो रेकर्ड गर्दै दलाल बेपत्ता भएको खबर पठाएका थिए टिकाले।
अब मलाई त म भोलि पर्सि नै फ्लाइट छ भनेर पैसा मैले पठाइहालेँ। अब गायब भयो त फेरि पछि त गायब भयो, बुवा फोनै उठाउँदैन।
कालुमानका लागि विदेश नौलो थिएन। 51 वर्षमा चल्दै गरेका कालुमानले जीवनको उरुभर उमेर मलेसिया, कतार र अरबको बालुवामा पोखेका थिए। खाडीमा सिन्चित कालुमानको पसिनाको कमाइले नै छोराछोरी हुर्किए, परिवार चलिरहेको थियो। कालुमान विदेशमै हुँदा 2073 सालमा उनले श्रीमतीसहित परिवारका 5 जना सदस्य एउटै घटनामा गुमाए। च्याउ खाँदा बिरामी परेकी उनकी श्रीमती र भाइ बुहारीको परिवारको उपचारका क्रममा भएको अलिअलि बचत पनि सकियो। उनीहरू पनि रहेनन्।
73 सालमा मेरो 5 परिवार गएको, भाइ बुहारी, भाइको दुईटा नानी, मेरो श्रीमती। म त्यतिखेर मलेसियामा थिएँ। मलेसियाको पैसा पनि त्यतिकै उनीहरूकै उपचारमा त्यतिकै गयो, त्यतिकै यता कता कता सबै त्यस्तै त्यस्तै ऋणै मात्रै छु सर, त्यस्तै भयो। के भन्ने अब अभागी मान्छेलाई जहीँ गए पनि त्यस्तै रहेछ।
श्रीमतीसहित परिवारका 5 जनाको मृत्युपछि कालुमानकी 82 वर्षीय आमा पनि बिरामी पर्न थालिन्। अब छोराहरू हुर्किए, आफूलाई पनि बुढ्यौली लाग्यो सोचेका कालुमानलाई गाउँमै बस्न मन थियो। जेठो छोरा सन्तोष लिम्बू पनि 3 वर्ष मलेसिया बसेर फर्किएका थिए। गएको बर्खा कालुमानको घर पनि भत्कियो। त्यही समय हो माइलो छोरा टिकाले गाउँकै अन्य आफन्त र साथीहरूसहित मलेसिया जान कालुमानसँग पैसा मागेको।
घर पनि पुरै भत्किएको गएको असार साउनको, अब त्यो घर पनि बनाएकै छैन यतिखेर। त्यतिखेर अब म जान्छु, अब म कमाउँछु, छोराले पनि कमाउँछ, घर बनाउने पैसा त कमाइहाल्ला नि भनेर आश गरिराखेको थिएँ। अब यस्तो भइगयो।
गाउँकै अन्य 3 जनासहित टिका मलेसिया जाने सपना बोकेर काठमाडौँ आएका थिए। गाउँकै गुमप्रसादको सम्पर्कबाट मलेसियामा रहेका मोरङ शनिश्चरेका दीपक दमाईले उनीहरूलाई मलेसिया बोलाउने भन्दै पैसा उठाएका थिए। दीपकले भनेअनुसार नै टिकाले 2,80,000 रुपियाँ दिएका थिए। दीपकले नै भिजाका लागि प्रक्रिया सुरु भएकाले भिजा आउने बेलासम्म होटलमै बस्नु भनेका थिए। त्यो समयसम्म खाना बस्दा लाग्ने सबै खर्च दीपकले हालिदिने बताएका थिए।
कति बुझाइस् भन्दाखेरि मलाई भन्थ्यो त 81 बुझाएँ मैले, भोलि लान्छु पर्सि लान्छु भन्छ, लगेको छैन अङ्कल, गेस्ट हाउसमा बसेको छु भन्नु। अनि उसले राखेको कि कसले राखेको भन्दाखेरि हामीलाई एजेन्टले नै राखेको भन्ने कुरा गर्यो। अनि लास्टमा चाहिँ तिर्दैन छ होटेल साहुले। अब एक महिना पुगेपछि त अब होटेल साहुले पनि त्यतिकै त फेरि त राख्दैन, उसले पनि सोध्नु पऱ्यो। अनि तिम्रो एजेन्ट पनि आएन, अब पैसा दियो, यति खाएको यति पैसा दियो भइसक्यो भनेर हामीलाई उयो गर्दैछ भन्ने कुरा चाहिँ गरौँ के।
टिकासहित पाँचथरके दिलविक्रम सम्माम्फे, सूर्यबहादुर सम्माम्फे र एक अर्का व्यक्तिले दीपकलाई पैसा पठाएका थिए। केही दिनमा भिजा आउँछ भनेका दीपक भिजा कुरेर काठमाडौँको गौशाला स्थित उदयपुर गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा बसेका टिकाहरूबाट आफै सम्पर्कविहीन भए।
यो मान्छे दुईचोटि फसिसकेको, एकचोटि मलेसिया जान्छु भनेर फसायो 1,280, सेकेन्डचोटि चाहिँ तपाईँको 170 पर कुवेतको लागि गरेको मान्छे हो। अनि त्यसले गर्दाखेरि कुवेतकोले पनि 170 खाएर फरार।
भदौसम्म पनि दीपक सम्पर्कमा आएनन्। होटलमा 1.5 लाख बढीको बिल उठेको थियो। गाउँबाट सँगै आएका अन्य 3 जना होटलमा अलिअलि पैसा तिरेर होटलबाट फुत्किए। होटलको बिल मात्रै टिकाको टाउकोमा 1,10,000 रुपियाँ पर्यो।
यहाँ धेरै भयो बसेको बसै धेरै हुँदाखेरि फेरि यहाँ जुन रेस्टुरेन्ट मालिकले चाहिँ पैसा नतिरेको खण्डमा अब बन्धक बनायो भनौँ न। अब नागरिकता खोसाएर राखेपछि त बन्धक पासपोर्ट नागरिकता राखिदिएपछि अब ऊ अलिक सोझो भएको कारणले अरू त भागे।
टिकाले त्यही होटलमा भाँडा माझ्न थाले। खाना र बस्ने गरी महिनाको 6,000 रुपियाँ तलब पाउने भए। त्यो रकम होटलमा तिर्न भएको बाँकीबाटै काटिन्थ्यो। टिका काठमाडौँमा बाँच्ने आधार मात्रै खोजिरहँदा उता उनलाई मलेसिया पठाउन 6 महिनाको भाका राखेर लिएको ऋण साहुले फिर्ता माग्न थालेका थिए। टिकाका बाबु कालुमान र दाई सन्तोषले फेरि विदेशिने विकल्प खोज्न थालेका थिए। भत्किएको घर नयाँ बनाउने सोचे पनि ऋणमाथि ऋण थपिने भएपछि टिकाका बाबु र दाईले फेरि पनि विदेशिन पासपोर्ट मेनपावरमा बुझाए।
भाइले 2,50,000 80,000 फसेपछि यो अब नजाने रहेछ, म आफै जान्छु भनेर बुवा लाग्नुभयो। होइन बुवा नजानु, हामी माइलो र म जान्छौँ भनेर पासपोर्ट पनि मैले बनाएँ। अनि तर बुवा चाहिँ अगाडि पेसिहाल्नु भएको थिएछ। अनि बुवा लाग्नुभयो। अनि म चाहिँ अब घरमा हेर्नुपर्छ भनेर मैले पेसिनँ, त्यत्तिकै छ पासपोर्ट घरमै छ।
यसअघि पनि अरबमा निर्माण क्षेत्रमा काम गरेको अनुभव भएका कालुमानको भिजा लागि नै हाल्यो। फेरि 2 लाख रुपियाँ ऋण गरेर कालुमान दुबईका लागि उभिए। कालुमान पछिल्लो पटक स्वदेश फर्किँदा अब विदेश आउँदिन भनेर नेपालका लागि जहाज चढेका थिए। तर सोचे जस्तो कहाँ हुने रहेछ। छोरालाई विदेश पठाउन लिएको ऋण तिर्न बुढा बाबु नै विदेशिनु पर्यो।
होइन, म खासै नजाने थिएँ। म घरमा दुई गोरु थियो, बाख्रा पनि 9-10, 10-12वटा बाख्रा पनि थियो, भैँसी पनि थियो। तर अब छोराले अब बिगारिहाल्यो, अब तिर्न गाह्रो हुन्छ, ल त्यो गोरु भैँसी बेचेकोले त पुग्दैन, म जान्छु 1-2 सालमा त म छिनाएर पनि अलिअलि ब्यालेन्स बनाएर घर आउँछु भनेर म त्यो सोचले हिँडेको छ।
अहिले 51 वर्षका कालुमान बिहान 6 बजे हेलमेट लगाउँछन्, एप्रोन लगाउँछन्, बुट लगाउँछन् अनि साबेल बोकेर निस्किन्छन् दुबईका सडक बनाउन। उनलाई थाहा छैन बर्खामा भत्किएको आफ्नो घर कहिले बन्छ।
घर पनि मेरो अहिले जेठकी असारको पानीले मेरो घर पनि भत्किगएको छ। घरमा उता घर पनि सबै पुरा भत्किगयो, सबै उता पनि बिग्रिने यता पनि बिग्रिने, म त बेहोसै भएको छु सर।
कालुमानले दुबईमा काम सुरु गरे। यता टिकाले होटलमा भाँडा माझ्दै गर्दा सँगै काम गर्ने प्रतीक खतिवड़ाले मोहम्मद नाम गरेको एक एजेन्ट मार्फत 1,70,000मा कुवेत जान पाइने आश देखाए। मलेसिया जाने आशामा डुबेको 2,80,000, होटलमा तिर्न बाँकी 1 लाख, परिवार र आफ्नो भविष्य सोचेर टिकाले कुवेत जान मन बनाए। भर्खर काम सुरु गरेका बाबु कालुमानलाई म्यासेन्जरमा फोन गरे। आखिर बाबु न हुन् कालुमान, छोराले गर्छु भनेपछि छैन भन्न कहाँ सक्थे। दुबईमा नै चिन्जानकाहरूसँग ऋण खोजेर 1,70,000 रुपियाँ टिकाले भनेका एजेन्टलाई पठाइदिए।
उतादेखि अब एजेन्टै फरार भएपछि अनि कुवेततिर ट्राई गर्छु दाइ भन्यो, अनि कुवेततिर गऱ्यो, त्यहाँ पनि 1,50,000 खाइदियो। अनि यत्तिकै बस्दा बस्दै अब यस्तो भइगयो।
अब कुवेतको काम हुनेमा टिका मात्र होइन, कालुमान पनि उत्तिकै आशावादी थिए। बेला बेला बाबु छोराको कुरा भइराख्थ्यो। तर पछिल्लो केही समयदेखि भने टिकाले आफूलाई कुवेत पठाउने भनेको एजेन्ट सम्पर्कविहीन भएको बताएका थिए। त्यसको केही दिनमा टिका उदयपुर गेस्ट हाउसको आफूले भाँडा माझ्ने ठाउँमाथि झुन्डिएको अवस्थामा फेला परे। होटल सञ्चालकका अनुसार अघिल्लो साँझ सामान्य अवस्थामा सुतेका टिका बिहान उठाउन खोज्दा नबोलेपछि खोजी भएको थियो। तर क्षणभरमै उनले टिकालाई यस्तो अवस्थामा देखे।
ठ्याक्कै यसै गरी यहीँ झुन्डिएको थियो। ऊ त्यो माथि एउटा रड रहेछ, मैले त हेरिनँ पनि, त सकिनँ मैले। झिक्नु भन्नु हुँदै थियो पुलिसहरूले नै, होइन तपाईँको कामिरहनु भएको छ नझिक्नु भन्नु।
6:15 तिर होला माथिबाट तल झरेँ है बिहान।
बिहान कि साँझ?
बिहान यो सटर खोल्नलाई उठिन्छ नि त।
अनि सट्ट झरेँ एक्लै सुइँ आएँ। उसको उता अगाडि बस्छु छ त्यो माथि भाइ सुत्थ्यो। अनि आस्याङ भनेर बोलाउँथ्यौँ कि हामीले, आस्याङ आस्याङ भन्यो, आस्याङ उठ भने यसो हेरेँ देखिनँ, रुमतिर पो कता गयो कि भने वास्ता नगरी म सुइँ तल आएँ। यहाँ आएँ, यहाँ आएर यो गेट यो ढोका खोल्नलाई यसो चाबी लाएँ, अब अँध्यारो अँध्यारो होइन। अनि त्यो स्विच छ यसो हल्का अँध्यारै हुन्छ नि त भित्र छ अब।
5-6 बजे।
अनि यसो स्विच यसरी गरेँ, उतापट्टि भाँडा मोल्ने ठाउँमा त टङ्ग्रङ्ग देखेँ। केही नभनी सिधा खोलेर यहाँ आएर मैले यो सटर खोलेँ। अनि त्यहाँ भाइलाई ए के अरे आमा हुनुहुन्थ्यो त्यहाँ साग बेच्ने, दिदी आउनु न भने उहाँ आउनुभयो र हेर्नुभयो, उहाँ पनि चिच्याउनु भयो। पछि अर्को आमा आउनुभयो, उहाँले अँ अँ त्यो तपाईँलाई मैले त्यहाँ 1-20 सेकेन्ड पनि त्यो म उभिन सकिनँ क्या, त्यहाँ देख्ने बित्तिकै खोलेर म यता आइहालेँ।
ए यो खोलेपछि त अब सबैले थाहा पायो दायाँ बायाँको है।
अस्ति बेलुकी चाहिँ उहाँको रियाक्सन उहाँको के थियो?
नर्मल छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ काम
सधैँको जस्तै
ए सिसिटिभी फुटेज छ है
गरेको होइन।
छ।
छ ऊ कति बजे आयो पुलिसहरूले सबै त्यो त छ, त्यो आउँदैन, त्यो त आउँदैन।
त्यो भन्नाले त्यो ह्याङ्गिङ गरेको दायाँ बायाँ गरेको।
तपाईँले यस्तो छ हेर्नु न, अब यहाँबाट भित्र छिर्यो है बेलुका यहाँसम्म, अब यता त हाल्ने कुरा भएन नि त सिसी क्यामेरा, यहाँसम्म देखियो, यहाँसम्म देखिन्छ
सिसिटिभी
सिसी यहाँको देखिएन होइन, माथिको क्यामेरा यहाँसम्म देखिन्छ।
उहाँ ह्याङ्गिङ देखिया चाहिँ कता?
अनि अब त्योभन्दा माथिको त ऊ भएन, यहाँकोले त्यहीसम्म।
उहाँ ह्याङ्गिङ भएको चाहिँ कहाँनिर? माथि हो
यहाँबाट आएर यसरी आएर यति झरेको चाहिँ 1:47 कति भन्नु हुँदै थियो, 1:47मा 46देखि त्यतिमा झरेदेखि तल झरेछ, त्यहाँदेखि उँभो आएको छैन।
राति।
सुत्ने ठाउँ चाहिँ कहाँ भाइ? यहाँ अहिले अब रुमतिरै सुत्नुहुन्थ्यो खाली हुँदा, हिजो यहीँ बस्नु भएछ।
ए केटोको सुत्ने ठाउँ यही।
यो रुमहरू पनि खाली थियो
रुम प्रायः त अस्तिसम्म त रुमतिरै सुत्थ्यो होइन। अनि अब कहिलेकाहीँ गेस्ट प्याक भएपछि ऊ त्यो ज्याकेट उसकै हो, सुकाइराखेको छ, हामीले केही गरेको छैन होइन, लुगा सुकाएको छ, अलिकति सुकाएको छ, यो झोला हो।
लुगा कपडा उसकै हो?
हिजो होइन, के अरे अस्ति
ए त्यो झोला उसकै है।
अरू त त्यो अब गेस्टले अब भागिदिने हुन्छन् नि त,
उसको लुगा धेरै सुकाएको छ, माथि छ त्यसको।
उसको मोबाइलहरू थिएन केटोको?
उहाँ छ त, उही पुलिसले उहाँसँगै लगेको।
ए लगिसक्यो है।
उनको मृत्युको खबर पाए लगत्तै पाँचथरबाट टीकाका दाई सन्तोषसहित छरछिमेकीहरू काठमाडौँ आएर प्रहरीमा जाहेर दिएका छन्। आत्महत्या दुरुत्साहन मुद्दामा प्रहरीले प्रतीकलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। अहिले टीकाको काजक्रिया सकिएको छ। दुबईमा रहेका बाबु कालुमानले पनि आफ्नो संस्कार अनुसार नै दुबईमै चोखिने प्रक्रिया पूरा गरेका छन्।
हाम्रो चाहिँ अब धेरै राख्न मिल्दैन, अब त्यही लगत्तै बनाइहाल्नुपर्छ सर, अनि सकियो सर। म पनि यतै एउटा मामाली पर्ने साथी थियो, साथीसँगै आएको, अनि उहाँलाई चखाउनु भनेर म उहाँलाई पनि चखाउनु लगाएँ।
ए।
होइन,
तर अहिले सबैलाई एउटै प्रश्नले सताइरहेको छ, टीका माङ्ला लिम्बूलाई यो अवस्थामा पुर्याउने एजेन्टहरूमाथि छानबिन हुन्छ कि हुँदैन? टीका जिउँदो हुँदासम्म सम्पर्क विहीन भएका एजेन्टलाई मृत्यु भएपछि सरकारले खोजिदिन सक्छ कि सक्दैन?
त्यो एजेन्टहरूलाई पक्रेर ऋण असुल गरिदिए पनि धेरै मलाई हलुका हुन्थ्यो कि अब छोरा अब कति गएको तिनीहरूले गर्दा त्यो
त्यही हो, अब राम्रो चेक जाँच होस् होइन, के भएको रहेछ।
कालुमानको मोबाइलमा अहिले पनि टीकाले अन्तिम पटक पठाएको अडियो म्यासेज छ। अहिले पनि छोराको फोटो हेर्दा कालुमान छटपटिन्छन्। उनलाई माइलो छोरा टीका अब यो संसारमा छैन भन्ने विश्वास गर्न मुस्किल परिरहेको छ।
सपना हो कि जस्तो लाग्छ, यसो सम्झिन्छु, तर विपना नै रहेछ। मोबाइलमा यसो जहिले आउँछ, कहिले हेलमेट बिर्सिन्छ, कहिले जुत्ता बिर्सिन्छ, कहिले चप्पल मात्रै लगाएर गइन्छ, बिर्सेर घुरेर लगाइन्छ। दिमाग सर्ट भइसकेको छ सर।
खाडीमा जीवनका उतार चढावहरूसँग लडिरहेका कालुमानलाई छोराको मृत्युपछि घरमा रहेकी वृद्ध आमाको यादले निकै सताएको छ। अन्तिम पटक छोराको अनुहार देख्न नपाएका कालुमानलाई अहिले सबैभन्दा ठूलो डर छ, आफू ऋणै ऋणको पासोमा बेरिएका बेला घरमा बुढी भएकी आमाले अन्तिम सास लिने भने।
मम्मी 82 वर्ष, अब 83मा लाग्ने होला मम्मी हुनुहुन्छ सर। मम्मीलाई यसो क्रिया दान गर्न पनि भेटिँदैन कि जस्तो मनमा लाग्छ, आमालाई देख्न पाउँदिनँ कि जस्तो लाग्छ।
अनि उत्तिकै चिन्तित छन्, ऋण तिर्दा तिर्दै आफ्नो प्राण खाडीमा बिलाउने पो हो कि?
म डुबेको मान्छे, त्यो मेरो त्यो ऋणहरू उठाइदिँदा भए पनि यसो अलिअलि त अब ऋण तिर्छु कि, नभए त म यतै मर्छु होला जस्तो लाग्छ सर। ऋण तिर्दा तिर्दा यतै मरिन्छ होला सर।